दर्शकवृन्द, स्वागत छ माउन्टेन विशेषमा। म मन्जु कार्की। हामी आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा खास गरी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहनेछौँ। यति बेला लामो समयदेखि संविधान सभामा रहेका चार मुख्य विवादित विषयमा सहमति भएसँगै 16 बुँदे सहमति पश्चात राजनीतिक दलका नेताहरूमा जुन सहमति भएको छ त्यसका आधारमा मस्यौदा समितिले गत आइतबार अर्थात् हिजोदेखि आफ्नो संविधानको मस्यौदा लेखन कार्य सुरु गरेको छ र आगामी 15 दिनभित्रमा सो मस्यौदा लेखिसक्नुपर्नेछ। त्यसपश्चात मस्यौदा जनता समक्ष लैजाने कार्य सभासदहरूले गर्ने तयारीमा यति बेला सम्पूर्ण सभासदहरू रहेका छन्। खास गरी मुख्य चारवटा विवादित विषयमा सहमति जुटाउन प्रमुख चार राजनीतिक दलका नेताका बीचमा जुन 16 बुँदे सहमति भयो, यसबाट आम जनतामा महाविपत्तिको यस घडीमा पनि एउटा सकारात्मक सन्देशका साथै उत्साह देखिएको छ। एकातर्फ भूकम्पले ल्याएको विपत्तिको सामना गरिरहेका जनताले विभिन्न पीडाहरू भोगिरहेका छन् भने अर्कोतर्फ लामो समयदेखि अल्झिँदै आएका यी विवादित विषयमा कुरा मिल्ने अर्थात् सहमति लाग्ने टुङ्गो भएपछि अब संविधान आउँछ भन्ने आशा जनतामा पलाएको छ। त्यसकारणले पनि विपत्तिको समयमा राजनीतिक दलका नेताहरूले गरेको जुन यो सहमति छ, यो एउटा ठूलो राहत आम जनताले मानेका छन्। र समग्रमा संविधान लेखन कार्यले कसरी तीव्रता पाइरहेको छ, मस्यौदा समितिको काम लगायतका विभिन्न विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाली कङ्ग्रेसका सभासद धनराज गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पटक पटक तपाईँहरूलाई सहमति नै गर्नु भएन भन्ने प्रश्न सोध्नु पर्थ्यो, तर यति बेला मस्यौदा लेखनसम्म तपाईँहरूको कार्य पुगिसक्यो होइन, के भइरहेको छ खासमा?
निश्चित रूपमा अहिले आएर जुन राजनीतिक सहमति खास गरेर ठुला दलहरूको बिचमा जुन सहमति भयो त्यसले चाहिने एक प्रकारले यो मुलुकको संविधान लेखन प्रक्रियाको एउटा चाहिँ जुन अड्किएर बसेको थियो त्यो अड्को चाहिँ फुक्या छ। र मलाई के लाग्दछ भने अब चाहिँ नि यो बस छुटेको छ। पहिले पहिले पनि बस त छुट्दै रोकिँदै गर्थ्यो र चाहिँ नि बिचमा के हुन्थ्यो भन्दाखेरि पहिलेको संविधान सभाको बसहरू के हुन्थ्यो भन्दाखेरि काठमाडौँबाट छुट्ने, नारायणघाट पुगेपछि एक थरीले पूर्वतिर जाउँ भने अर्को थरीले चाहिँ पश्चिम जाउँ भन्ने त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ नि जुन 16 बुँदे सहमति भएको छ, निश्चित रूपमा त्यो 16 बुँदेले नै तय गरिसकेको छ सबै कुरो।
गन्तव्यमा पुग्ने गरी गाडी छुटेको छ।
त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि बिचमा बाटोमा पुगेपछि यता जाउँ कि उता जाउँ पनि हुन्न भन्ने मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि एकदमै चाहिँ नि सौहार्द वातावरणमै भनौँ एक प्रकारले केही साना दलहरूले यसको विरोध पनि नजनाएका होइनन्, जनाएका थिए, विरोध गरेका थिए। तथापि ती विरोध गर्ने दलहरू पनि संविधान लेखनको यो चाहिँ हामी जुन मस्यौदा प्रक्रियामा गएका छौँ त्यो मस्यौदा प्रक्रियामा उहाँहरू पनि सामेल हुनुले अझै यसलाई सकारात्मक सन्देशको रूपमा मैले लिएको छु, सकारात्मक कोणबाट मैले बुझेको छु। र अहिले चाहिँ नि सबै
भने तपाईँको अनुसार जो अहिले विरोधमा गरिरहेका छन् 16 दल 23 दलीय मोर्चाभित्रका मधेस केन्द्रित र केही जनजाति केन्द्रित दलहरू, ती दलका सभासदहरू पनि मस्यौदा समितिमा उपस्थित छन्।
चाहिँ नि यति मात्र होइन, अस्ति चाहिँ नि संविधान सभा नै हामी बाइकट गर्छौँ भने बाइकट गरेका दलहरू समेत अहिले मस्यौदा लेखनमा चाहिँ नि उपस्थित हुनुहुन्छ। यसले एक प्रकारले सकारात्मक सन्देश नै दिएको छ भन्ने मलाई लाग्छ। र उहाँलाई पनि लाग्यो होला अब चाहिँ नि यो ऐतिहासिक फड्को मार्दैछ मुलुकले, ऐतिहासिक काम गर्दैछौँ हामी र ऐतिहासिक काम गर्ने बेलामा चाहिँ नि बाइकट गरेर बहिष्कार गरेर त ऐतिहासिक कार्य त सम्पन्न हुँदै गरेको ठाउँमा चाहिँ नि उपस्थित नहुनु भनेको त उनैका लागि पनि एक प्रकारले दुर्भाग्य हुन्छ, तिनै पार्टीहरूको लागि पनि दुर्भाग्य हुन्छ। किन भन्दाखेरि हामीले चाहिने यो पूर्ण रूपमा सर्वसम्मत त हुनै सक्दै सक्दैन। अहिले पनि धेरै फरक मतहरू छन्।
हो।
संविधान सभाभित्र धेरै दलहरूले आफ्नो फरक मत राखिरहेको अवस्था छ। व्यक्तिगत रूपमा सभासदहरूले पनि आफ्ना फरक मतहरू दर्ज गरेका छन्। तथापि चाहिने फरक मतको बिचमा पनि हामीले चाहिने अधिकतम चाहिने सहमतिको खोज्या हुँ त पूर्ण रूपमा जस्तै एक प्रकारले चाहिने यो चित्रबहादुर केसीजी हुनुहुन्छ, उहाँको पार्टी त जहिले पनि सङ्घीयताको विरोधी हो नि त, तर मुलुक अब सङ्घीयताको बाट बाहिर चाहिँ युटर्न गर्न सक्दै सक्दैन, हामी सक्दैनौँ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँको त त्यसनेर फरक मत रहने नै भयो।
होइन। त्यस्तै गरेर राप्रपा नेपालको अर्को फरक मत रहिआएको छ कि यो मुलुकलाई एउटा धर्मनिरपेक्ष बनाउन हुन्न भन्ने फरक मत रहिआएको छ। त्यो फरक मतहरूकै बिचमा हामीले चाहिने अधिकतम सहमति खोजेका हौँ। त्यस कारणले गर्दाखेरि पनि सायद लाग्यो होला ती जुन दलहरूले 5 दलले बहिष्कार गरेका थियो संविधान सभामा, अहिले चाहिँ नि मस्यौदामा उहाँहरू पनि फर्किनु भएको छ। निश्चित रूपमा यसले एक प्रकारले हामी अब चाहिने त्यही बिचबाट विवाद हुँदाखेरि हाम्रो एउटा संस्कार के हो भन्दाखेरि वाद संवादबाट समाधान खोज्ने हो, संवादविहीनबाट समाधान खोजिँदैन। त्यसो भएको कारणले सायद यो मस्यौदा प्रक्रियामा उहाँहरू सम्मिलित भएर आउनु भएको छ। यो अत्यन्त राम्रो पक्ष भएको छ, सकारात्मक पक्ष भएको छ। अब चाहिने हामीले यही मस्यौदालाई 15 दिन भनेपछि असाढको चाहिने 12-13 गतेसम्ममा आफ्नो काम टुङ्ग्याउनु पर्छ मस्यौदाले।
हो,
मस्यौदा
तपाईँले भने जस्तै जस्तो हिजोदेखि मस्यौदा लेखन कार्य सुरु भयो, अब 15 दिनको जिम्मेवारी पाएको, अबको 13 दिन बाँकी छ मस्यौदा समितिलाई मस्यौदा लेख्न, त्यो अवधिमा मस्यौदा लेखन कार्य सम्पन्न होला त?
लेखन कार्य मात्रै होइन, यो चाहिने त उहाँहरूले चाहिने छापेर पनि पुर्याउनु पर्छ। त्यो अवधि त्यसरी मिलाएका छौँ हो निश्चित रूपमा।
तपाईँहरूको हातमा आउने गरी।
नत्र होइन भने त यो असाढ मसान्तभित्र भन्ने जुन हाम्रो चाहिने अन्डरस्ट्यान्डिङ भनौँ, यसलाई लिखित कुनै पनि छैन, तर पनि यो चाहिने एउटा राजनीतिमा एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ र अन्डरस्ट्यान्डिङहरू भत्कियो भने विश्वासको सङ्कट बढ्छ।
हो
त्यसो भएको कारणले गर्दाखेरि जुन रूपमा हामीले भनेका छौँ कि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भइरहेको छ, राजनीतिक अन्डरस्ट्यान्डिङ भइरहेछ, त्यही अनुरूप नै हामीले अगाडि बढाउनु आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि 15 दिनभित्र ठ्याक्कै चाहिँ नि मस्यौदा तयार भएर पनि त्यो प्रिन्ट भएर पनि सभासदहरूको हातमा अर्थात् संविधान सभामा आउनु पर्दछ मस्यौदा समितिबाट। त्यसो भयो भने त्यसपछि त्यसलाई फेरि संविधान सभाले त्यो मस्यौदा भएर आएको मस्यौदालाई अब चाहिँ नि यो नागरिक सम्बन्ध समिति मार्फत जनताको बिचमा लैजाने भन्ने निर्णय गर्दछ र त्यो निर्णय बमोजिम फेरि हामी जनतामा जान्छौँ, जनतामा मस्यौदा लिएर जान्छौँ। मस्यौदाको लागि पनि मलाई लाग्दछ त्यही 2 हप्ता जति त हामीलाई लाग्दछ। त्यस कारणले गर्दा अझै यो एकदमै टाइट छ। अब 2 हप्तालाई पनि अलिकता कम गर्न सकिन्छ कि नागरिक सम्बन्ध समिति मार्फत जुन हामी जनतामा जान्छौँ त्यसलाई अलिक कम गर्न पो सकिन्छ कि, त्यो पनि हेर्नु पर्दछ। नत्र होइन भने फेरि हामीसँग एकदमै समयले च्यापेको हुन्छ। तथापि हामीले ठ्याक्कै लिखितम रूपमा चाहिँ यति गते भनेर नभनेको अवस्था छ। तर त्यसो भनेर हामीले फेरि लामो समय तन्काएर मस्यौदालाई तन्काउने, त्यसपछि मस्यौदालाई समय थप गर्ने, त्यसपछि नागरिक सम्बन्ध समितिको पनि एकदम धेरै समय लिएर जाने भन्दा, त्यसो गर्नुभन्दा छिटो र छरितो, हामीले फास्ट ट्र्याक भनिरहेका छौँ, छिटो छिटो र छरितोको रूपमा जस्तै पहिलोको संविधान सभाले नागरिक सम्बन्ध समिति मार्फत जनताको बिचमा जाँदा के गरियो भन्दाखेरि जिल्ला मात्रै तोकिदियो, जिल्ला जिल्ला तोकिदियो, कति सभासदहरू जाँदै गएनन्, कति सभासद गए होइन, सबै सभासद नपुग्दिँदाखेरि धेरै समय लियो।
हो।
तर चाहिँ नि मलाई अहिले के लाग्छ भने 240 निर्वाचन क्षेत्र, किनभने हामी त 601 जना छौँ नि त, 601 जनालाई 240 क्षेत्रमा निर्वाचन क्षेत्रमै लगेर बाँडिदिएपछि त जान पनि बाध्य हुन्छ होइन। हरेक निर्वाचन क्षेत्रमा 2 या 3, 2 या 3 मात्रै हुन्छ, त्यति मात्रै भइदियो भने त हामी हरेक निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई त त्यसो गरियो भने मलाई लाग्छ एक हप्ता पनि हाम्रो लागि इनफ हुन्छ, जनतासँग हाम्रो जुन सुझाव लिने समय, हजुर हो, सुझाव लिने कुरा हामीलाई इनफ हुन्छ त्यो एक हप्ता पनि।
मस्यौदा लैजाने कुरा, सुझाव लिने कुरा। यस अर्थमा असार मसान्तभित्र नयाँ संविधान जारी हुन्छ, अहिलेको सहमति कायम भइराख्यो भने।
मलाई लाग्दछ अब चाहिँ नि सहमति चाहिँ नि कानुन जुन मन्जुजी तपाईँले भन्नुभयो, कानुनको पक्षमा हामी दृढ सङ्कल्पित छौँ। मैले अघि बस छुट्यो कुरो गरेँ, अझै यसलाई यसरी भनौँ कि यो त चाहिँ नि जहाज नै टेकअप गरिसके अवस्था हो। अब त्यहाँ बिचमा गएर खचर मचर गर्ने यो एक्सिडेन्टमा पर्छ, कोही पनि बाँच्दैन, राजनीतिक दलहरू कोही पनि बाँच्दैन त्यो अवस्थामा अब। त्यस कारणले गर्दाखेरि र निश्चित रूपमा हामीले यो अहिले चाहिँ नि महाभूकम्पपछि सँगै यो खालको निर्णय लिएर एकताबद्ध भएर राजनीतिक दलहरूले संविधान निर्माणको कोर्सलाई अगाडि नबढाएको भए नेपालको राजनीतिक कोर्स नै चेन्ज हुन सक्थ्यो। म त त्यो पनि देखिरहेको थिएँ।
झन्डै 7-8 वर्ष भइसक्यो नयाँ संविधानको पर्खाइमा रहेको नेपाली जनता। अचानक विपत्ति आयो, विपत्तिपछि तपाईँहरूले संविधानको लागि एउटा गाँठो फुकाल्नु भयो जुनमा विवाद थियो। के मिल्न गयो संयोग?
होइन, चाहिने मुख्य कुरा त संविधान नै हाम्रो प्रमुख विषय हो। तर चाहिने केही राजनीतिक दलहरूलाई के पनि हो भने यहाँ प्रष्टै भन्नुपर्ने हुन्छ मैले कि यो महाविपत्तिपछि यसको विपद व्यवस्थापन, पुनर्निर्माण र नवनिर्माणको सन्दर्भमा राष्ट्रिय सरकार भन्ने कुरा पनि आयो सँगसँगै। त्यो एक प्रकारले चाहिँ नि त्यत्तिको लागि मात्रै हो भने त्यो चाहिँ नि म भन्दै आएको थिएँ, यो नकारात्मक कोण हो, दृष्टि हो। किन भन्दाखेरि विपद व्यवस्थापन, पुनर्स्थापन।